आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस्, वेदीमा आगो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। कहिले निभ्न नदिनलाई वेदीमा आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस्,
वेदीमा आगो,
वेदीमा आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस्, वेदीमा आगो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। पुरानो करारमा ढुङ्गाको वेदी थियो, तर नयाँ करारमा त्यो वेदी म आफै हो। कहिले निभ्न नदिनलाई वेदीमा आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस्, वेदीमा आगो। ला मा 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 ले ला ला मा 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 मा। वेदीमा आ सफर पला बला बा।
जलिरहोस्,
वेदीमा आगो, वेदीमा आगो जलिरहोस्, वेदीमा आगो। Thank you, Jesus. धन्यवाद पिता अनि पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर। धन्यवाद, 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 धन्यवाद। हामीहरू नयाँ करारका विश्वासीहरू भएको कारणले गर्दा हरेक अवस्थामा, हरेक परिस्थितिमा, जुनसुकै अवस्था परिस्थिति किन नहोस्, तर सधैँ हाम्रो वेदीमा पवित्र आत्माको आगो निरन्तर जलिरहनेछ, जलिरहनेछ। धन्यवाद, धन्यवाद। यहाँबाट म घोषणा गर्न चाहन्छु, पवित्र आत्माको आगो यहाँहरूको आत्मामा जलुन्। पवित्र आत्माको आगो यहाँहरूको आत्मामा जलुन्। Hallelujah. This is the time and age of the Holy Spirit. यो पवित्र आत्माको समय भएको कारणले गर्दा पवित्र आत्माको आगो जलिरहन्, आगो जलिरहन्। यहाँहरूको हृदय रूपी वेदीमा पवित्र आत्माको आगो जलिरहन्। Fire of the Holy Spirit. Fire of the Holy Spirit. Thank you, Jesus. यो भनेरै म सुरु गर्न चाहन्छु। यहाँ जतिजना उपस्थित हुनुहुन्छ अनि जोहरू अनलाइनमा, यो भनेर म सुरु गर्न चाहन्छु। धेरै समय हाम्रो परिस्थिति, हाम्रो सिचुएसन, हाम्रो सर्कमस्टेन्सेस, हाम्रो अवस्था परिस्थितिको कारणले गर्दा हामीहरू सुस्त हुन्छौँ, सुस्त, निधौरो हुन्छौँ। अनि आत्मामा सुस्त, आत्मामा निधौरो भएको त्यो बाहिर शरीरमै देखा पर्छ, आँखामै देखा पर्छ। विभिन्न परिस्थिति, विभिन्न परिस्थिति, विभिन्न अवस्था। तर यो भनेर म यो भन्न चाहन्छु, यो भनेर आजको होल नाइट प्रेयरलाई म सुरु गर्न चाहन्छु। हामी नयाँ करारको विश्वासी भएको कारणले हरेक विश्वासीले, इच एन्ड एभ्री बिलिभर, हरेक विश्वासीले हामीले यो कुरा सिक्नुपर्छ, कसरी हमेसा आत्मामा प्रज्वलित हुनु, कसरी आत्मामा पवित्र आत्माको आगोलाई निरन्तर बालिराख्नु। सरल भाषामा भनौँ भनेदेखि कसरी आत्मामा उत्तेजित हुनु, कसरी आत्मामा प्रज्वलित हुनु, कसरी आत्मामा राइजअप हुनु, यो प्रत्येक विश्वासीले यो पल पलमा सिक्नुपर्ने, पल पलमा हामीले कायम राख्नुपर्ने। यो एकछिन प्रार्थना गर्दा, एकछिन चर्चमा आउँदा मात्र होइन, हर समय। अनि यो कसैले गरिदिने होइन, कसैले गरिदिइबस्ने होइन, कसैले हात राखिदिँदाखेरि, कसैले प्रार्थना गरिदिँदाखेरि तपाईँ एकछिन शरीरमा तातो भएको जस्तो, एकछिन जागृति आएको जस्तो, अब यो समयहरू अफ भयो, अब सिद्धियो। किनभने समयहरू यस्तो आउँदैछ, सामूहिक जमघट भएर खतरा प्रभुको अभिषेक दासले हात राखिदिएर प्रार्थना गर्ने, सँगै बस्ने समयहरू अब यो समयहरू अब सिद्धिँदैछ। कतिवटा अवस्थाहरूमा एक्लै एक्लै बस्नुपर्ने अवस्थाहरू हुन्छ। यसोसले नेभर एक्सक्युज, कहिले पनि तपाईँले बहाना नगर्नु। टाउको दुख्दैछ र पो त, भुँडी दुख्दैछ र पो त, जिउ दुख्दैछ र पो त, ज्वरो आउँदैछ र पो त, पैसा रुपियाँ छैन र पो त, काम धन्दा भएको छैन र पो त, विभिन्न कुराहरू लिएर नो बहाना, नो एक्सक्युज। हमेसा ट्राई टु लर्न, हमेसा सधैँ कोसिस गर्नु, सिक्नुहोस् आत्मामा राइज अप हुने, आत्मामा प्रज्वलित हुने।
आमेन।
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 All the time, 24 hours, 24 घन्टा, 30 दिन, 7 दिन, 12 महिना, 365 दिन तपाईँलाई कसैले आएर उत्साह दिइबस्नु, कसैले तपाईँलाई सान्त्वना दिइबस्नु, त्यो समयहरू मिल्दैन अब। यसोसले नयाँ करारको विश्वासी भएको कारणले गर्दा तपाईँ आफै प्रत्येक दिन यसलाई व्यायाम गर्नुहोस्, यसलाई व्यायाम अभ्यास गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। परिस्थितिहरू, अवस्थाहरू विभिन्न भए तापनि भजन गाउनुहोस्, गीत गाउनुहोस्, आराधना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, बाइबलको पदहरू घोषणा गर्नुहोस्, बाइबलको पदहरू बोल्नुहोस्। आमेन।
आमेन।
This is how, त्यसरी आफैले आफैलाई उत्साहित गराउनुहोस्। यसै कारण अहिले यो वचन बोल्नुभन्दा अगाडि यो गीत चट्टै मलाई रिमाइन्ड भयो। वेदीमा आगो जलिरहोस्, वेदीमा आगो, वेदीमा आगो जलिरहोस्।
वेदीमा आगो।
वेदी भनेको हाम्रो हृदय, हाम्रो आत्मा। हामी नयाँ करारको हो नि त। यो आत्मामा, यो हृदयमा चाहिँ हमेसा पवित्र आत्माको आगो जलिरहनुहोस्। आमेन। अनि यो चाहिँ कसैले आएर बालिदिएर हुँदैन। एउटा सामान्य उदाहरण, तपाईँको घरको चुला, अब अहिलेको नानीहरूले कतिले बुझ्दैन चुला, बस्तीमा हुनेलाई थाहा हुन्छ। तपाईँको घरको चुलाको आगो अर्कोले आएर फुकिदिन्छ?
फुकिदिँदैन।
एक दिन फुक्दिला, दुई दिन फुक्दिला, तर सधैँ तपाईँको घरको चुलाको आगो फुकिदिन्छ?
फुक्दैन।
तपाईँको घरको आगोको चुला, सामान्य साधारण चुला, यो दाउराको आगो जुन चुलामा बाल्नुहुन्छ, त्यो तपाईँको चुलाको आगो तपाईँ आफैले बाल्नुपर्छ, होइन?
कि अर्कोले आएर बालिदिन्छ?
बाल्दैन।
त अब सामान्य तपाईँको यो लौकिक, यो भौतिक, सांसारिक यो दाउराको आगो चुलामा त तपाईँको चुलामा तपाईँ आफैले आगो बाल्नुपर्छ भनेदेखि आत्मिक रीतिमा पनि तपाईँको आत्मा चाहिँ यो वेदी हो। तपाईँको आत्मामा, आत्मालाई प्रज्वलित, आत्मामा पवित्र आत्माको आगो सल्काइरहने जिम्मेवारी तपाईँको हो।
Amen.
How? By praying in tongue. How? By singing worship. How? Worshipping. How? By meditating, by confessing His word, by declaring His word.
Amen. Amen.
Amen.
Amen.
कसरी अन्य भाषामा प्रार्थना गरेर, कसरी अन्य भाषामा आराधना गरेर, कसरी परमेश्वरको वचन बोलेर घोषणा गरेर। आमेन।
Amen.
मैले यो भन्नु मागिरहेको छु मैले, नो बहाना, नो एक्सक्युज। यसोस्ले हमेसा तपाईँको मुहार, तपाईँको आँखामा त्यो ग्लोरी, त्यो महिमा, त्यो जोस, त्यो उत्साह म देख्न चाहन्छु। आमेन।
Amen.
पावलले जहिले पनि भन्ने गर्छ, इमिटेट मी, मेरो अनुकरण गर, मेरो अनुकरण गर भनेर पावलले जहिले पनि भन्नुहुन्छ बाइबलमा। मेरो अनुकरण गर, मेरो देखासेखी गर, मलाई हेर भनेर पावलले भन्नुहुन्छ। त्यसरी म पनि भन्छु, लुक एट, मलाई हेर्नु, मलाई हेर्नु। एउटा गीत होइन, एउटा गीतको शब्द, एउटा सेन्टेन्समै I connect with the Holy Spirit. अस्ति लास्ट सन्डे मैले भन्दै थिएँ, एउटा होल च्याप्टर होइन, सबै बाइबलको सबै त्यो अध्याय होइन, बाइबलको पदको सबै पद होइन, बाइबलको एउटा शब्द पढ्नु बित्तिकै I am excited, म उत्साहित हुन्छु।
Amen.
आमेन।
Amen.
So त्यो भनेर म आज सुरु गर्दैछु। तपाईँहरू जति पनि आउनुभएको छ अनि जोहरू अनलाइनमा हुनुहुन्छ, परिस्थितिहरू सहित अवस्थाहरू अक्वर्ड, विपरीत, अपोजिट हुनसक्छ, अवस्थाहरू गाह्रो हुनसक्छ, तरै भए तापनि हामी विश्वासीहरूको लागि, हामी नयाँ करारको विश्वासीको लागि थुप्रै माध्यम छ, जुन थुप्रै माध्यमद्वारा हामी आत्मामा राइज हुन सक्छौँ, आत्मामा प्रज्वलित हुन सक्छौँ।
Amen.
अनि यही सन्दर्भमा, यही कन्टेक्स्टको लागि मैले भन्न चाहेको, let the fire of the Holy Spirit keep burning in your spirit, in your altar.
Amen.
पवित्र आत्माको आगो तपाईँको वेदीमा, तपाईँको हृदयमा निरन्तर जलिरहन्। आमेन, आमेन।
Amen. Amen.
र आज होल नाइट प्रेयरमा हामी छौँ अनि यो रातिको प्रार्थना पनि एउटा माध्यम हो हामी अझै आत्मामा शक्तिशाली हुनको लागि, अझै आत्मामा हामी प्रभुसँग अझै नजिक जोडिनको लागि, आत्मामा प्रज्वलित हुनको लागि, आत्मामा शक्तिशाली हुनको लागि यो अझै एउटा माध्यम हो। त म यहाँबाट म सुरु गर्न चाहन्छु आजको होल नाइट प्रेयर, यो सारा रातको प्रार्थना। जोहरू उपस्थित हुनुहुन्छ, जोहरू अनलाइनमा हुनुहुन्छ, र आजको प्रार्थना विशेष प्रार्थना हामीले गर्दै आइरहेका छौँ। हामी प्रार्थना गर्नेछौँ नेपाल राज्यको लागि, नेपाल देशको लागि हामी प्रार्थना गर्नेछौँ। आमेन।
Amen.
A Christian, being a Christian, a Christian cannot use any kind of weapons in order to fight, in order to protect himself. एउटा विश्वासीले आफै सुरक्षित रहनको लागि, अनि आक्रमण गर्नको लागि कुनै पनि सांसारिक हाई हतियार प्रयोग गर्ने अनुमति बाइबलले दिँदैन। So the greatest weapon in the world for a Christian, a greatest weapon for a Christian in the world is nothing else, prayer.
Amen.
संसारमा सबैभन्दा ठुलो हतियार एउटा विश्वासीको लागि त्यो हतियार हो प्रार्थना।
Amen.
आमेन।
Amen.
अघिको सेन्टेन्समा मैले भने एउटा विश्वासीले कुनै पनि सांसारिक हाई हतियार इस्तेमाल गर्न, प्रयोग गर्न अनुमति बाइबलले दिँदैन, चाहे आफ्नो सुरक्षाको लागि होस्, चाहे आक्रमणको लागि होस्। यसै कारण संसारमा सबैभन्दा ठुलो हतियार एउटा विश्वासीको लागि आफू सुरक्षित हुनको लागि होस् या आक्रमण गर्नको लागि होस्, त्यो हतियार हो प्रार्थना। Prayer is a very vital weapon of a Christian. एउटा विश्वासीको लागि प्रार्थना चाहिँ सबैभन्दा ठुलो हतियार हो, एउटा औजार हो। धेरै समय विश्वासीहरू पिकनिक हो भने गटङटङ घर दैलो बन्द गरेर आउँछ। धेरै समय विश्वासीहरू क्यारल हो भने घर दैलो बन्द गरेर आउँछ। धेरै समय कुनै पनि क्रिस्चियन कार्यक्रम हो भने विश्वासीहरू घर दैलो बन्द गरेर आउँछ। तर जब प्रार्थना भनेपछि विश्वासीहरू प्रार्थनामा सहभागी हुन चाहँदैन। अनि प्रार्थना चाहिँ भनिसकेपछि आएको विश्वासीहरू पनि प्रार्थनामा कि त सुत्छ कि त उठेर घर जान्छ, जब प्रार्थनाको समय आउने बित्तिकै। तर यहाँबाट यो भन्न चाहन्छु म, अब समयहरू यस्तो आइरहेको छ, हरेक विश्वासीले, इभन हाम्रो आउने बालबालिका, हाम्रो आउने नानीहरूले पनि उनीहरूले अब यसरी सिक्नुपर्छ, हामी विश्वासीको अन्तिम सबैभन्दा शक्तिशाली हतियार चाहिँ प्रार्थना हो भनेर हाम्रो आउने अपकमिङ जेनेरेसन, आउने नानीहरूले पनि जानुन्।
Amen.
Prayer is the greatest weapon of a Christian life. एउटा मसीह जीवनको लागि प्रार्थना चाहिँ सबैभन्दा ठुलो शक्तिशाली हतियार हो।
Amen.
आमेन।
Amen.
प्रार्थनाको माध्यमद्वारा, प्रार्थनाको हतियारद्वारा हामीले शक्तिशाली शैतानको गढहरूलाई, किल्लाहरूलाई हामी भत्काउन सक्छौँ।
Amen.
असम्भव कुरालाई सम्भव हामी गर्न सक्छौँ।
Amen.
बन्द गरिएको ढोकाहरूलाई हामी खोल्न सक्छौँ।
Yes, amen.
प्रार्थना त्यो। Prayer is the key to revival. If really we want to bring a revival, prayer is the key to a revival. प्रार्थना भनेको चाहिँ जागृतिको चाबी हो।
Amen.
Through prayer we can bring the revival in our life, in our family, in our church. हाम्रो जीवनमा, परिवारमा, मण्डलीमा प्रार्थनाद्वारा हामी जागृति ल्याउन सक्छौँ। त्यस्तो हो प्रार्थना। किनभने बाइबलमा पाउँछौँ पहिलो शताब्दीको मण्डली धेरै प्रार्थना गर्ने मण्डली। तब त उनीहरूले प्रार्थना गर्नु बित्तिकै प्रार्थना गरेको ठाउँहरूमा भूकम्प आउने गर्थ्यो। आमेन।
Amen.
प्रार्थना गरेको ठाउँहरूमा पवित्र आत्मा आउनुहुन्थ्यो, पवित्र आत्माले भरिन्थ्यो। आमेन।
Amen.
So prayer is the key to revival. प्रार्थना चाहिँ जागृतिको लागि एउटा चाबी हो। जसरी कुनै घरमा ताला लगेको छ भनेदेखि त्यो ताला खोल्नुको लागि चाबी चाहिन्छ। उसरी नै हामी हाम्रो मसीह जीवनमा ल्याउने जागृति, समृद्धि, आशिष, whatever, prayer is the key. प्रार्थना चाहिँ चाबी हो।
Amen.
र यसरी होल नाइट प्रेयर, दिनभरि विभिन्न काममा थाके तापनि होल नाइट प्रेयरको मतलब त्यो हो। Prayer is the greatest influence in the world.
Prayer is the greatest influence in the world. प्रार्थना चाहिँ यस्तो विश्वको सबैभन्दा एउटा प्रभावशाली एउटा औजार हो, एउटा माध्यम हो, एउटा हतियार हो। प्रार्थनाले त्यस्तो प्रभाव, इन्फ्लुएन्स ल्याउन सक्छ। हामी देख्छौँ बाइबलमा एस्तर रानीले जब प्रार्थना गर्ने, उपवास बस्ने जब घोषणा गरे आफ्नो जातिको लागि, अनि आफ्नो जातिलाई पनि प्रार्थना गर्न लगाइन्, अनि ऊ आफै पनि, अनि एस्तर रानीको प्रार्थनाले देशको कानुनलाई बदलाएको छ।
आमेन।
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 मैले त्यसै भनेको छुइनँ प्रार्थना चाहिँ चाबी भनेर। कानुन त पास गरिएको थियो, सबै यहुदी जातिहरूलाई मार्ने कानुन पास गरेको थियो राजाले। कानुन त्यो राजाको कानुन त्यो थियो, देशको कानुन त्यो थियो, सबै क्रिस्चियनलाई, सबै यहुदी जातिलाई मार्ने। तर जब एस्तर रानीले जब प्रार्थना गरिन्, उसको प्रार्थनाले राजाको कानुन, देशको कानुनलाई बदलाएको छ।
आमेन।
त्यसै कारण prayer is the key. प्रार्थना चाहिँ चाबी हो। आमेन।
आमेन।
Prayer is the breath of a Christian life. प्रार्थना चाहिँ एउटा मसीह जीवनको सास हो। जसरी यो सास हामी फेर्छौँ, जसरी सास हामीसँग छ र हामी जीवित छौँ। हामी जीवित रहनको लागि हामीलाई सास चाहिन्छ। यो सास बिना कोही पनि जीवित रहन सक्दैन। उसरी नै मसीह जीवनको लागि prayer is the breath of a Christian life.
Amen.
यो सास चाहिँ मसीह जीवनको एउटा प्रार्थना चाहिँ एउटा मसीह जीवनको यो सास जस्तै हो, त्यत्तिको महत्त्वपूर्ण हो। जसरी कोही व्यक्ति पनि सास नफेरी, बिना सास जीवित रहन सक्दैन, उसरी नै हामी मसीह विश्वासी हो भने प्रार्थना बिना हामी जीवित रहन सक्दैनौँ। मतलब शरीरमा जीवित रहला, तर प्रार्थना बिना हामी आत्मामा जीवित रहन सक्दैनौँ। आत्मामा जीवित रहनको लागि अघि मैले भने, आत्मामा प्रज्वलित हुनको लागि, आत्मामा शक्तिशाली हुनको लागि, आत्मामा सिंह जस्तै गर्जनको लागि prayer is the key. Amen.
Amen.
प्रार्थनाद्वारा चाहिँ हामी शक्तिशाली हुन्छौँ।
Amen.
Prayer can activate the supernatural power in your life, in your spirit. प्रार्थनाले चाहिँ अलौकिक शक्ति, अलौकिक कुराहरू चाहिँ तपाईँको आत्मामा भएको कुरालाई त्यसलाई चालु गर्न सक्छ।
आमेन।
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 कारण हामीहरू नयाँ करारको विश्वासी भएको कारणले गर्दा हामीले येशूलाई ग्रहण गरिसके पश्चात, नयाँ गरी जन्मिसके पश्चात हाम्रो आत्मामा सबै कुरो रेस्टोर, पूर्ण स्थापना भइसकेको हुन्छ हाम्रो आत्मामा। Not in heaven, not in somebody else life, not in only one man of God life. एउटा प्रभुको दासको जीवनमा मात्र होइन, स्वर्गमा होइन, तर हरेक विश्वासीले येशूलाई ग्रहण गरिसके पश्चात, आत्मामा नयाँ गरी जन्मिसके पश्चात उसको आत्मामा सबै कुरो रेस्टोर भएको हुन्छ। आत्मामा रेस्टोर गरिएको, इन अदर वर्ड्स आत्मामा डिपोजिट गरिएको, रेस्टोर गरिएको कुरोलाई एक्टिभेट गर्नको लागि, चालु गर्नको लागि prayer has a vital role in our life, in our spirit.
Amen.
Prayer is the key. Prayer is the key to unlock, to open, to activate the supernatural power in our spirit. प्रार्थना चाहिँ यस्तो अलौकिक शक्ति हो, जुन प्रार्थना चाहिँ यस्तो चाबी हो जुन अलौकिक कुराहरू, सबै कुरा जो हाम्रो आत्मामा छ ती कुराहरूलाई प्रार्थनाले एक्टिभेट गर्छ। आमेन।
आमेन।
यसले जब होल नाइट प्रेयर, जब फास्टिङ प्रेयर तोकिन्छ मण्डलीमा, तपाईँहरू एकदमै उत्साहित भएर आउनुहोला। कारण अरू बेलाको सङ्गतिमा यसरी लामो प्रार्थना गर्नु समय मिल्दैन, समय लिमिटेड हुन्छ, अनि अरू सङ्गतिको उद्देश्य अर्कै हुन्छ। तर जब फास्टिङ प्रेयर भनेर जब हामी तोक्छौँ, जब होल नाइट प्रेयर भनेर हामी तोक्छौँ, तब हामीसँग प्रशस्त समय हुन्छ धेरै प्रार्थनामा समय बिताउने। आमेन।
आमेन।
अनि जति लामो प्रार्थनामा समय बिताउँछौँ त्यति तपाईँको आत्मा शक्तिशाली हुन्छ। हामी बाइबलमा देख्छौँ ख्रीष्ट येशूले पनि रातभरि समय प्रार्थनामा समय बिताउनुहुन्थ्यो। त प्रार्थना यसरी नै महत्त्वपूर्ण भएको कारणले गर्दा आज हामी होल नाइट प्रेयरमा छौँ। हामी नेपाल देशको लागि पनि प्रार्थना हामी आज गर्नेछौँ।
आमेन।
आमेन, आमेन।
आमेन। आमेन।
कारण हामी ज्यादा मात्रामा सायद यो 2025 मा ज्यादा मात्रामा रेजिङ इन आर्मीको यो वर्ष प्राय प्राय नेपालमै हामीले बितायौँ। यही सेप्टेम्बर मात्र हामी भारतमा छौँ, तर नत्र भनेदेखि हामीहरू सायद फेब्रुअरीदेखि हामी नेपालमै, नेपालमै, नेपालमै। अनि यो हाम्रो कर्मटार न्यू लाइफ चर्चमा पनि 10 डेज 5 डेजमा पनि ज्यादा नेपालबाटै उहाँहरू आउनुहुन्छ। र यसले गर्दा हाम्रो अझै हाम्रो अटुट गहिरो सम्बन्ध भएर गएको छ। यसै कारण हामी नेपालको लागि प्रार्थना हामी गर्नेछौँ। आमेन।
आमेन।
अनि नेपालको स्थिति हामीले देखिरहेका छौँ। हामी समग्र मण्डली विश्वासीको लागि अनि रेजिङ इन आर्मीसँग जोडिएर सङ्गतिमा रहनुहुने अनि यो सेमिनारमा आउनुहुने नै उहाँहरूको लागि, यहाँहरूको लागि त हामी डेफिनेटली अवश्य प्रार्थना गर्छौँ गर्छौँ भनेदेखिलाई हामी नेपाल देशको लागि नै हामी प्रार्थना हामी गर्नेछौँ।
आमेन।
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 परमेश्वरले रेजिङ इन आर्मीलाई, रेजिङ इन आर्मी मिनिस्ट्री सेवकाई चाहिँ एउटा न्युज पेपर जस्तो हो। न्युज पेपरमा चाहिँ एभ्री डे एभ्री मर्निङ नयाँ न्युज हुन्छ। न्युज पेपरको अर्थै त्यो हो। हिजोको एक हप्ता अगाडिको न्युज कसैले पनि पढ्दैन। न्युज पेपर बिहानै आउने गर्छ, त्यो न्युज पेपरमा नयाँ खबर हुन्छ। हिजोको खबर अस्तिको खबर हुँदैन, आजको ताजा खबर हुन्छ। उसरी नै रेजिङ इन आर्मीको एभ्री सेमिनारमा God gives me a new revelation, नयाँ प्रकाश। उसरी नै यो 5 डेजमा परमेश्वरले नयाँ प्रकाश दिनुभएको छ, मान्छेको आत्माको सम्मेलन।
आमेन।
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 पवित्र आत्माको सम्मेलन हामीले गर्दै आयौँ। So far, but so far I have not heard and we have not done. हामीले सुनेका छैनौँ, हामीले गरेका छैनौँ मान्छेको आत्माको सम्मेलन। र यो असोज 14 देखि 19 गतेसम्मको मान्छेको आत्माको सम्मेलन, I am so excited. म धेरै उत्साहित छु यो प्रकाश दिनको लागि, मण्डलीलाई दिनको लागि। अनि धेरै मात्रामा, ज्यादा मात्रामा नेपालबाट ताप्लेजुङ, पाँचथर, काठमाडौँ, झापा, दमक, धरान, पश्चिम नेपाल, विभिन्न नेपालमा विभिन्न क्षेत्रबाट यहाँहरू आउनुहुँदैछ। यहाँहरूलाई स्वागत। अनि स्वागत साथसाथै हामी प्रार्थना गर्छौँ नेपाल देशको लागि।
आमेन।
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 नेपाल देशको सिचुएसनको लागि, परिस्थितिको लागि। Second Chronicle chapter 7 verse 14, दोस्रो इतिहास 7:14 भनेको छ, मेरो जातिले आफ्नो देशको लागि, आफ्नो सहरको लागि प्रार्थना गर्छ भनेदेखि म उनीहरूको देशलाई निको बनाउने छु, म उनीहरूको देशलाई स्वस्थ राख्नेछु।
आमेन।
Read out.
यदि मेरो आफ्नै नाउँ दिएको
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, विश्वासीले आफैलाई नम्र पारेर
मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ
प्रार्थना गर्छ
र मलाई खोजेर
र मलाई खोजेर
आफ्ना दुष्ट चालहरूबाट
आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना आमेन।
फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। आमेन।
परमेश्वरले के भन्नुहुँदैछ? मेरो जातिले जब प्रार्थना गर्छ भनेदेखि म उनीहरूको प्रार्थना सुन्नेछु। आमेन।
आमेन।
र हामी नेपाल देशको लागि प्रार्थना हामी गर्नेछौँ। नेपाल देशको अवस्थाको लागि प्रार्थना हामी गर्नेछौँ। Go ahead.
र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई
र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु।
म स्वस्थ पार्नेछु।
आमेन।
आमेन।
नेपाल देशको स्वस्थताको लागि हामी आज रात होल नाइट प्रार्थनामा हामी सम्झिनेछौँ, प्रार्थना हामी गर्नेछौँ।
आमेन।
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 जोहरू जहाँ अनलाइनमा जोडिनु भएको छ, get ready, please join with us.
हामीसँग जोडिनुहोस्। हामी नेपाल देशको स्वस्थताको लागि प्रार्थना हामी गर्नेछौँ।
आमेन।
दोस्रो इतिहास 7:14 मा प्रभुले भन्नुभयो, मेरो नाउँ आफ्नै नाउँ दिएको जातिले, प्रजाले प्रार्थना गर्छ भने म प्रार्थना सुन्नेछु अनि उनीहरूको देशलाई
र तिनीहरूको देशलाई
तिनीहरूको देशलाई, नेपाल देशलाई म स्वस्थ पार्नेछु।
म स्वस्थ पार्नेछु।
आमेन।
आमेन।
नेपाल देशको स्वस्थताको लागि हामी प्रार्थना गर्नेछौँ। नेपाल देशको सिचुएसनलाई हामी सम्झेर प्रार्थना हामी गर्नेछौँ।
आमेन।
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 हाम्रो प्रार्थना यो पार्टी त्यो पार्टी भन्ने प्रार्थना हुँदैन। हाम्रो प्रार्थना त्यो नेता यो नेता भन्ने प्रार्थना हुन्छ। नेपाल देश स्वस्थ हुनुपर्छ।
आमेन।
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 हालेलुया।
हालेलुया।
नेपाल देश सञ्चालन गर्ने धर्मी व्यक्तिहरू माथि आउनुपर्छ।
आमेन।
भजन हितोपदेश 29 अध्यायको 2, हितोपदेश 29को 2मा भनेको छ, Proverbs chapter 29 verse 2 says, if a righteous rules, people rejoice, but if a wicked rules, people groans. यदि एउटा धर्मी जनले देशलाई सञ्चालन गर्छ भने, शासन गर्छ भने मान्छेहरू खुसी हुनेछ, रमाउनेछ। तर एउटा दुष्ट मान्छेले जब देशलाई शासन गर्छ, मान्छेहरू दुखी हुन्छ। Read out.
धर्मी सप्रेमा मानिसहरू रमाउँछन्, दुष्टले शासन गर्दा
दुष्टले शासन गर्दा
मानिसहरू वेदनाले छटपटाउँछन्।
मानिसहरू वेदनाले छटपटाउँछ। Read in English.
When the righteous are in authority,
When the righteous are in authority, The people rejoice.
the people rejoice.
मतलब त्यसको मतलब जब धर्मी मान्छेहरू चाहिँ उच्च पदमा हुन्छ। यहाँबाट मैले भन्नु छैन फल्ना नाम, मैले यति भन्नु छ, भोलिको दिनमा जो प्रधानमन्त्री हुन्छ ऊ धर्मी हुनुपर्छ।
Amen.
आमेन।
Amen.
जब धर्मी मान्छे चाहिँ उच्च पदमा हुन्छ,
The people rejoice.
People rejoice, जनताले सुख पाउँछ, जनताले आनन्द पाउँछ।
But when a wicked man rules,
But when a wicked man rules, People groan.
the people groan.
जब दुष्टले शासन गर्छ, मान्छेले दुःख पाउँछ। आज होल नाइट प्रेयरमा हामी उसरी प्रार्थना गर्नेछौँ नेपालको लागि।
Amen.
आमेन।
Amen.
यो नेपाल देशलाई माया गर्ने, नेपाल देशलाई अझै अर्को शिखरमा लानको लागि त्यस्ता नेताहरू, अगुवाहरू उच्च पदमा आउन् भनेर हामी प्रार्थना गर्नेछौँ।
Amen.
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 And our prayer is very powerful prayer. Amen. जसरी Esther रानीको प्रार्थनाले राजाको देशको कानुनलाई परिवर्तन गरेको छ, उसरी नै हाम्रो होल नाइट प्रेयरले नेपाल देशमा, नेपाल देशको अवस्थालाई सामान्य बनाउनेछ।
Amen. Amen.
Nepal देशमा धर्मी व्यक्तिहरूलाई खडा गर्न सक्छ हाम्रो प्रार्थनाले।
Amen.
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 Let's pray like this. हामी यसरी प्रार्थना गर्नेछौँ नेपाल देशको लागि। म आफ्नो स्थानीय मण्डलीलाई भन्न चाहन्छु, स्थानीय मण्डली लगायत दार्जिलिङ, कालिम्पोङ, डुवर्स, सिलगढीका सम्पूर्ण मण्डलीलाई, इभन मण्डली मात्र नभएर इभन नन क्रिस्चियन जोहरू अमसी हुनुहुन्छ सबैलाई हामीले चाखेका छौँ, हामीले भोगेका छौँ। जब देशमा, जब स्टेटमा, जब डिस्ट्रिक्टमा जब अशान्ति हुन्छ, जब लडाइँ हुन्छ, जब काटमार हुन्छ, अवस्था के हुन्छ त्यो हामीले चाखेका छौँ। यसै कारण मण्डली मात्र नभएर इभन जोहरू गैर मसीह जो प्रभुमा हुनुहुन्न, सबैले हामी नेपालको लागि हामी प्रार्थना गरौँ।
Amen.
आमेन।
Amen.
86को आन्दोलनमा हामीले अनुभव गरेका छौँ। 2007 17,
7मा पनि हो।
2007को आन्दोलनमा हामीले अनुभव गरेका छौँ। 17, 2017को आन्दोलनमा हामीले अनुभव गरेका छौँ।
17।
हामीले अनुभव गरेका छौँ। यसोसले जो मण्डलीहरू घरमा सुतेको छ, कतिजना घरबाट अनलाइनमा हेर्दैछ, खडा उठ, उठेर प्रार्थना गर। यही चर्चको मण्डलीको जतिजना होल नाइटमा नआएर कतिजनाले अनलाइन हेर्दैछ, प्रार्थना गर। तपाईँहरूले चाख्नु भएको छ 86को आन्दोलन, 2007को आन्दोलन, 2017को आन्दोलनमा के के भएको छ यहाँनिर चाख्नु भएको छ, छ कि छैन?
छ।
झोला तुम्बी लुगा बोकेर बगरतिर भागेको थाहा छ कि छैन? अवस्थाहरू कति बेघर भएको छ, कति राणा भए, कति राणी भए, कति टुराटुरी भए हामीले चाखेको छौँ। यसले गर्दा अब अहिले हामीले प्रार्थना गर्नुपर्छ नेपाल देशको लागि।
आमेन।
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 यर्मिया 29:7, यर्मिया 29:7 भनेको छ, यदि तिम्रो सहर, तिम्रो देशको लागि प्रार्थना गर्यौ र तिम्रो सहर, तिम्रो देश सफल भयो, फलिफाप भयो भने त्यो चाहिँ तिमीहरूको सफल, तिमीहरूको लागि आशिष हुनेछ। यर्मिया 29:7 पद।
मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर।
मैले तिमीहरूलाई के को लागि?
मैले तिमीहरूलाई निर्वासित गरेको सहरको
सहरको देशको लागि भलो चिताऊ, त्यो देशको निम्ति परमप्रभुसित प्रार्थना गर।
भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर,
यहाँ प्रभुले के भन्नुहुँदैछ? तिम्रो देशको लागि, गाउँको लागि परमप्रभुसित प्रार्थना गर। पढ।
किनभने त्यसको उन्नति भएकोमा नै
किनभने जुन देश, जुन जिल्ला, जुन गाउँको उन्नति हुन्छ, उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ।
तिमीहरूको उन्नति हुनेछ।
आमेन।
आमेन।
हाम्रो गाउँको लागि प्रार्थना गर्दा गाउँको उन्नति हुनु चाहिँ हाम्रो उन्नति हुनु हो।
आमेन।
हाम्रो जिल्लाको लागि हामीले प्रार्थना गर्दा हाम्रो जिल्लाको उन्नति हुनु हाम्रो उन्नति हुनु हो।
यस।
हाम्रो देशको लागि प्रार्थना गर्दा देशमा शान्ति आउनु, देशमा उन्नति आउनु, हाम्रो उन्नति हुनु, हामीले शान्ति पाउनु।
आमेन।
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 यर्मिया 29:7 त्यसरी भन्दैछ। उसरी नै हामी प्रार्थना गर्नेछौँ नेपाल देशको लागि। नेपाल देशको लागि हामीले प्रार्थना गर्दा नेपाल देशको उन्नति हुनु, नेपाल देशमा शान्ति आउनु, हाम्रो देशमा शान्ति आउनु। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
नेपाल देशको लागि प्रार्थना गर्दा नेपाल देशको सिचुएसन सबै ठिकठाक हुनु, 5 दिनमा नेपालबाट यहाँनिर पुरा मान्छे ओहिरिनु हो।
आमेन।
आमेन। Did you understand? Did you understand? यर्मिया 29:7 अनुसार फेरि मैले, can you repeat?
मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ
सहरको भलो चिताऊ, देशको भलो चिताऊ, सहरको लागि देशको लागि प्रार्थना गर। पढ।
र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर,
र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, नेपालको लागि प्रार्थना गर। अनि किनभने
किनभने त्यसको उन्नति भएकोमा नै
नेपाल देशको सबै सिचुएसन ठिकठाक हुनु नै
तिमीहरूको उन्नति हुनेछ।
नेपालबाट यो 5 दिन मान्छेको आत्माको सम्मेलनमा मान्छेहरू आउनु हो।
आमेन।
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 यसोसले यो 5 दिन मान्छेको आत्माको सम्मेलनमा मान्छेहरू असोज 14 देखि 17 गतेको सेवकाईको लागि यो कर्मटार रेजिङ आर्मीले आयोजन गरेको सेवकाईमा आउन नेपालबाट उहाँहरू उत्साहित छन्। ताप्लेजुङ पाँचथरदेखि लिएर काठमाडौँदेखि लिएर घोराईदेखि बेलादेखि लिएर दमक झापादेखि लिएर सुरुङ्गादेखि लिएर धरानदेखि लिएर they are excited, they are ready. तर सिचुएसन अकवर्ड छ, परिस्थिति अप्ठ्यारो छ। तब अब हामी जब प्रार्थना गर्छौँ नेपाल देशमा शान्ति आउनु, नेपाल देशको सबै कुरा अवस्था ठिकठाक हुनु चाहिँ नेपालबाट यो तालिममा मान्छेहरू आउनु हो।
आमेन। आमेन।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
Let us pray. हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। पढ फेरि।
मैले तिमीहरूलाई निर्वासित गरेको सहरको भलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै
त्यसको उन्नति भएकोमा नै
तिमीहरूको उन्नति हुनेछ।
तिमीहरूको उन्नति हुनेछ। मण्डली सुन्नुहोस्, राम्रो सुन्नुहोस्। हामी धेरै समय धेरै हामी सेल्फिस स्वार्थी हुन्छौँ। म मेरो, म मेरो, म मेरो, मेरो छोरा, मेरो छोरी, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान श्रीमती, म मेरो। हामी यतिमै बिहान उठेकोदेखि बेलुका सुत्नेसम्म, इभन सपनामा पनि म मेरै आफ्नै छोरा आफ्नै छोरीको नामको होला बोली पढाउँछ होइन, सपनामा पनि। So much selfish. तर यो पद अनुसार अब हामीले we are for the nation.
हामीहरू राष्ट्रको लागि। आमेन।
Amen.
God has selected, God has chosen us for the nation.
Amen.
परमेश्वरले हामीलाई चुन्नु भएको छ राष्ट्रको लागि, देशको लागि।
Amen.
आमेन।
Amen.
हालेलुया।
Hallelujah.
यसोसले हामी let's cry for the nation, let's pray for the nation. राष्ट्रको लागि हामी रोऔँ, देशको लागि हामी प्रार्थना गरौँ। अघि मैले बताएँ, नेपाल छिमेकी देश, अनि झन् ज्यादा मात्रामा रेजिङ आर्मी नेपालमा धेरैपल्ट हामी यो वर्ष प्राय समय बितायौँ। अनि नेपालबाट धेरै हामीसँग सम्बन्धमा हुनुहुन्छ। अझै हाम्रो शारीरिक होइन, हाम्रो अझै आत्मिक आत्माको सम्बन्ध अझै गहिरिएर गएको छ। र त्यही देशको अवस्था हामीले देख्दा हामी चुप्प लगाएर बस्ने होइन, हामी प्रार्थना गर्नेछौँ। नेपाल देशको स्वस्थताको लागि हामी प्रार्थना गर्नेछौँ। यर्मिया 29:7 अनुसार नेपाल देशमा शान्ति आउनु, नेपाल देशमा आशिष आउनु, हामीमा आशिष आउनु, हामीमा शान्ति आउनु।
Amen.
आमेन।
Amen.
त्यसको लागि आज हामी जमघट भएका छौँ। हामी प्रार्थना गरौँ, हामी प्रार्थना गरौँ। हामीले हेर्दै थियौँ, हामीले सोसियल मिडियाद्वारा हामीले हेर्दै थियौँ र जति पनि यो दार्जिलिङ, सिक्किम, सिलगढी, यो डुवर्स, कालिम्पोङ हामी बासीलाई हामीलाई थाहा छ, हामी अनभिज्ञ छैनौँ, हामीले भोगेका छौँ, देखेका छौँ। अनि हामीलाई अनुभव भएको कारणले गर्दा अझै हामी ज्यादा मात्रामा नेपालको लागि प्रार्थना गरौँ।
Amen.
कति ठाउँ कति देशको लागि शान्तिको देश छ, उनीहरूलाई अनुभव छैन, तर हामीलाई अनुभव छ। हामी प्रार्थना गर्नेछौँ। आमेन।
Amen.
Even हामीले प्रार्थना गर्नेछौँ हाम्रै देशको लागि, जिल्लाको लागि प्रार्थना हामी गर्नेछौँ, पश्चिम बङ्गालको लागि प्रार्थना गर्नेछौँ। आमेन।
Amen.
हामी यसरी प्रार्थना गर्नेछौँ। धेरै समय प्रार्थनाको वेट, प्रार्थनाको ओजन हामीलाई त्यति लाग्दैन। यो हामीले गरेको प्रार्थना, मैले गरेको प्रार्थनाको कतिको ओजन छ, यसमा कतिको तागत छ, यसले कतिको फरक ल्याउँछ, यो कतिको शक्तिशाली छ भन्ने कुरा हामी विश्वासीलाई धेरै समय थाहा हुँदैन। अनि हाम्रो प्रार्थना चाहिँ जस्ट एउटा परम्परा जस्तो प्रार्थना मात्रै हुन्छ। तर आज म भन्न चाहन्छु, अघि मैले बताएँ, प्रार्थना चाहिँ परमेश्वरले यस्तो हतियार, यस्तो माध्यम दिनुभएको छ to pull down the stronghold. गढहरू, किल्लाहरूलाई भत्काउन त्यस्तो चाहिँ शक्ति, त्यस्तो तागत छ प्रार्थना।
Amen.
Second Corinthians chapter 10 verse 3, 4, 5 हामी पढ्नेछौँ। दोस्रो कोरिन्थी 10को 3 अनि 4 अनि 5मा हामी पाउँछौँ। Our prayer has such power, such anointing, such weight. Our prayer can pull down the stronghold. Our prayer can destroy the works of the devil.
Amen.
हाम्रो प्रार्थनामा यस्तो क्षमता, यस्तो शक्ति छ, शैतानको गढहरू, किल्लाहरूलाई भत्काउन सक्छ। मैले तपाईँहरूलाई आत्मामा बुस्टअप गराउँदैछु। अहिले प्रार्थना गर्दै गर्दा त्यो सम्झिँदै प्रार्थना गर्नुहोस्। जस्ट सुगा रटेको जस्तो बरबरा गरेर बरबराउनु मात्र होइन। जस्ट तपाईँलाई प्रार्थनाको जिम्मा दिएको छ, त्यो तपाईँको ड्युटी पुरा गर्ने हिसाबले होइन, भित्र स्पिरिटबाट, भित्र आत्माबाट यस्तो करेज, यस्तो साहस, यस्तो जोस आओस् कि मेरो प्रार्थना साधारण प्रार्थना छैन। My prayer is not an ordinary prayer. My prayer is a supernatural prayer.
Amen.
मेरो प्रार्थना चाहिँ अलौकिक प्रार्थना हो।
Amen.
And my prayer has such power. My prayer has a such power. My prayer can pull down the stronghold.
Amen.
मेरो प्रार्थना यस्तो ताकत छ, मेरो प्रार्थनाले चाहिँ शैतानको गढहरू, किल्लाहरूलाई भत्काउन सक्छ।
Amen.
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 Get ready church, get ready church. बाइबलमा हामी पाउँछौँ यो अन्तिम दिनमा, अन्तिम दिनको लक्षणहरू हुँदैछ। मत्ती 24को 4 अनि 5, 6 पदमा भनेको छ, अन्तिम दिनमा जातिको विरुद्धमा जाति, देशको विरुद्धमा देश लडाइँ हुनेछ, युद्ध हुनेछ। Read out.
तब येशूले तिनीहरूलाई जवाब दिनुभयो,
तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो।
होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रिस्ट हुँ भन्दै आउनु।
चार पद, चार पद
4 पढेको अहिले।
या पाँच पद,
किनभने धेरैजना मेरो नाउँमा
पाँच पद। ओके।
म ख्रिस्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू
तिमीहरूले युद्धहरू,
र युद्धहरूका हल्ला सुन्नेछौ,
युद्ध र युद्धहरूका हल्ला सुनेछौ, नघबराऊ।
नघबराऊ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन।
अनि
किनभने जातिको विरुद्धमा जाति
जातिको विरुद्धमा जाति,
र राज्यको विरुद्धमा राज्य
राज्यको विरुद्धमा राज्य उठ्नेछ।
उठ्नेछ।
यही कुरो हुँदैछ। विभिन्न युद्धहरूको हल्ला सुन्नेछौँ, जातिको विरुद्धमा जाति, त्यही कुरो हुँदैछ होइन? त्यही कुरो हुँदैछ। त अब वास्तवमा यसको पछाडि चाहिँ शैतान छ, दुष्ट छ। त्यसको मतलब मान्छे होइन, मान्छे शैतान होइन, दुष्ट होइन। यो विभिन्न प्रकारको जातिको विरुद्धमा जाति, देशको विरुद्धमा देश युद्ध गर्ने, यो अनैतिक कुराहरू, भ्रष्ट कुराहरू गराउने, यो सबै कुरा चाहिँ त्यसको पछाडि एउटा दुष्ट अन्धकारको शक्तिको काम छ। त अब हामी मण्डली खडा हुने हो, त्यही दुष्ट अन्धकारको गढहरू, किल्लाहरूलाई चाहिँ हाम्रो प्रार्थनाले भत्काउन सक्छ।
आमेन, आमेन।
आमेन। हामीले यो प्रार्थनाले यसरी प्रार्थना गरेर नेपाल देशमा भइरहेको जति पनि अनैतिक भ्रष्टाचार, जति पनि देशको लागि जुन खतरा सिचुएसन आएको छ, त्यसको लागि जति पनि देशमा जति पनि घटिकमी ल्याउने कुराहरूको लागि हामी प्रार्थना गर्नेछौँ। त्यो सबै नकारात्मक कुराहरूलाई, देशलाई अशान्ति ल्याउने, भत्काउने कुराहरूको लागि हामी विरोध गर्नेछौँ। हामी जति पनि शैतानको योजनाहरूलाई हामी तोड्नेछौँ। Can you read 2 Corinthians chapter 10 verse 3 and 4?
किनभने हामी संसारका हौँ,
किनभने हामी संसारका हौँ तापनि
तापनि सांसारिक लडाइँ त लड्दैनौँ।
सांसारिक लडाइँ लड्दैनौँ। हामी संसारमा छौँ विश्वासीहरू, क्रिस्चियनहरू, तर हामी सांसारिक लडाइँ लड्दैनौँ। गोली बारुदको हाम्रो लडाइँ हुँदैन। पढ।
किनकि हाम्रो युद्धका
किनकि हाम्रो युद्ध त अस्त्र शस्त्र सांसारिक होइन, तर
अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने
किल्ला भनेको चाहिँ शैतानको दुष्टको किल्लाहरू नाश गर्ने
ईश्वरीय सामर्थ्य
ईश्वरीय सामर्थ।
तिनमा छ।
अनि
परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ।
आमेन।
आमेन।
Read in English. To pull down the stronghold. अङ्ग्रेजीमा त्यो भनेको छ। त्यो गढहरूलाई, किल्लाहरूलाई भत्काउनुको लागि भत्काउने प्रार्थना हाम्रो।
For though we walk in the flesh, we do not war according to the flesh.
We do not walk according to the flesh.
We do not war according to the flesh.
We do not war according to the flesh.
For the weapons of our warfare are not carnal, but mighty in God for pulling down
For pulling down the strongholds,
strongholds, casting down arguments and every high thing that exalts itself against the knowledge of God.
casting down arguments and every high things. Okay, thank you. Pulling down the stronghold. हाम्रो प्रार्थनामा यस्तो क्षमता छ। अनलाइनमा बसेर राम्रो सुन्नु होला। सिचुएसन असम्भव देखिन्छ, अवस्था अप्ठ्यारो देखिन्छ, तर पनि हाम्रो प्रार्थनामा यस्तो शक्ति छ, गढहरू किल्लाहरूलाई हाम्रो प्रार्थनाले भत्काउन सक्छ।
Amen.
आमेन।
Amen.
हामी उसरी प्रार्थना गर्नेछौँ। आज नेपाल देशको लागि प्रार्थना गर्नेछौँ, नेपाल देशको शान्तिको लागि। अनि अपकमिङ इभेन्ट आउने आगामी 14 देखि 17 असोज मान्छेको आत्माको सम्मेलनको लागि प्रार्थना हामी गर्नेछौँ। आमेन।
Amen.
मत्तीको सुसमाचार 18 अध्यायको 18 अनि 19 पदमा भनेको छ, यस्तो तागत, यस्तो बल प्रभुले हामीलाई दिनुभएको छ। प्रार्थनाको माध्यम, प्रार्थनाद्वारा हामीलाई जे बाँध्नु मनपर्छ हामी त्यो बाँध्न सक्छौँ। हामीले जे खोल्न मन लाग्छ हामी खोल्न सक्छौँ प्रार्थनाद्वारा। हाम्रो प्रार्थना भनेको त्यस्तो। पढ।
साँच्चै म तिमीहरूलाई भन्दछु,
साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले
तिमीहरूले पृथ्वीमा जे बाँध्छौ
पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ।
त्यो स्वर्गमा बाँधिनेछ।
आमेन।
आमेन।
Listen very carefully, सुन्नुहोस्, जोर अनलाइनमा सुन्नुहोस्। धेरै समय हामीले हाम्रो प्रार्थनाको भेल्यु, प्रार्थनाको वेट नै हामीलाई थाहा हुँदैन। त्यसै कारण हामीले प्रार्थना गर्नु मन लाग्दैन। तर आज म तपाईँहरूलाई प्रार्थनाको महत्त्व, प्रार्थनाको वेट, प्रार्थनाको कतिको चाहिँ ओजन छ, प्रार्थनामा कतिको शक्ति छ, तागत छ भन्ने कुरो म बुझाउँदैछु अहिले प्रार्थनामा लिड गर्नको लागि। हेरआफ्टर, यहाँदेखि उपरान्तको तपाईँको प्रार्थना चाहिँ सामान्य प्रार्थना नभएको होस्। पृथ्वीमा जे हामी बाँध्छौँ त्यो स्वर्गमा बाँधिनेछ। आमेन।
आमेन।
पृथ्वीमा जे फुकाल्छौँ त्यो स्वर्गमा फुकाइनेछ।
आमेन।
आमेन। पढ।
अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ।
प्रार्थनामा यो शक्ति, यो तागत प्रभुले दिनुभएको छ। घर बैठे बैठे, कमरा में बैठे बैठे हम देश को छोर तक हम पहुंच सकते हैं और हम सारा अंधकार का शक्ति को हम बांध सकते हैं और खुल सकते हैं। घर बसी बसी, कोठामा बसी बसी संसारको पल्लो छेउ पुग्न सक्छौँ। शैतानको हरेक गढ किल्लाहरूलाई हामी भत्काउन सक्छौँ।
आमेन।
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 हरेक कुरालाई हामी खोल्न सक्छौँ, बाँध्न सक्छौँ।
यस।
प्रार्थनाद्वारा, प्रार्थनाको माध्यमद्वारा। परमेश्वरले प्रार्थना चाहिँ यस्तो एउटा माध्यम प्रभुले हामीलाई दिनुभयो। पढ।
फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना।
अब यहाँ सुन्नु, अघि 18 पदमा चाहिँ मैले यो बुझाउन चाहेँ, तपाईँ हाम्रो प्रार्थना सामान्य साधारण प्रार्थना छैन। चाहे घरमा प्रार्थना गर्नुहोस्, चाहे चर्चमा प्रार्थना गर्नुहोस्, चाहे बाटोमा हिँड्दा प्रार्थना गर्नुहोस्, जहीँ पनि कहीँ पनि प्रार्थना गर्नुहोस्, जब तपाईँले आत्माबाट प्रार्थना गर्नुहुन्छ, न्यू कभनेन्ट प्रेयर, नयाँ करारको प्रार्थना गर्नुहुन्छ, तपाईँको प्रार्थना सामान्य प्रार्थना छैन। आमेन।
आमेन।
तपाईँको प्रार्थनाद्वारा तपाईँले पृथ्वीमा जे बाँध्नुहुन्छ स्वर्गमा बाँधिनेछ।
आमेन।
तपाईँले पृथ्वीमा जे फुकाल्नुहुन्छ त्यो स्वर्गमा फुकाइन्छ। आमेन।
आमेन।
तपाईँको प्रार्थना त्यस्तो प्रार्थना हो। डजन्ट म्याटर, तपाईँले प्रार्थनामा शब्द शैली मिलाउनु पर्छ भन्ने छैन। शब्द शैली मिलाउन आउँदैन, डजन्ट म्याटर। तर नयाँ करारको प्रकाशको प्रार्थना, अनलाइनमा हुनेलाई थाहा नहोला, तर यहाँ हाम्रो मण्डलीलाई थाहा छ, मैले सिकाइसकेको छु नयाँ करारको प्रार्थना। नयाँ करारको प्रार्थना आधारमा जब तपाईँले नयाँ करारको प्रकाशको आधारको प्रार्थना जब गर्नुहुन्छ, तपाईँले जहाँबाट भए पनि प्रार्थना गर्नुहोस्, जहाँबाट भए पनि प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थना सामान्य साधारण प्रार्थना हुँदै हुँदैन।
आमेन।
तपाईँले जे बाँध्नुहुन्छ पृथ्वीमा स्वर्गमा बाँधिन्छ।
आमेन।
तपाईँले पृथ्वीमा जे खोल्नुहुन्छ त्यो स्वर्गमा खोलिन्छ।
आमेन।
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 हालेलुया।
हालेलुया।
आज कर्मटारमा हामी यहाँ छौँ। आमेन।
आमेन।
यसरी गर्वको साथ म भन्छु, कर्मटारमा आज हामी यहाँ छौँ। कर्मटारमा यो न्यू लाइफ चर्च खडा भएको छ। आमेन।
आमेन।
यतिको मण्डली खडा। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
प्रार्थनाद्वारा। आमेन।
आमेन।
प्रार्थनाद्वारा। आमेन।
आमेन।
बाजे बोजूको प्रार्थनाद्वारा। आमेन।
आमेन।
प्रार्थना त्यस्तो। हालेलुया।
हालेलुया।
यहाँबाट भन्दा पनि अत्युक्ति नहोला। यहाँनिर धेरै समय क्रिस्चियन नहोस् भनेर क्रिस्चियन रोक्ने कामहरू पनि हुन्छ। तर पनि हामी पृथ्वीमा जे बाँध्छौँ स्वर्गमा बाँधिन्छ।
यस।
पृथ्वीमा जे खोल्छौँ स्वर्गमा खोलिन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
त्यस्तो प्रार्थना, त्यस्तो प्रार्थना संसारको कुनै तागतले छेकेर, थुनेर, बाँधेर, बन्द गरेर बन्द गर्न सक्दैन। हाम्रो प्रार्थनाद्वारा हामी खोल्छौँ।
आमेन।
आमेन। आमेन।
आमेन।
जुन कुरो खोल्नु छ हामी प्रार्थनाद्वारा खोल्छौँ।
आमेन।
बन्दुक हाई हतियारद्वारा होइन, हामी प्रार्थनाद्वारा हामी खोल्छौँ।
आमेन।
जुन कुरो बन्द गर्नु छ, हामी पार्टी पोलिटिक्स गरेर होइन, प्रार्थनाद्वारा हामी बन्द गर्छौँ।
आमेन।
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 हालेलुया।
हालेलुया।
त्यस्तो प्रार्थना झनै बढी मात्रामा 19 पदमा पढ, 19 पद।
फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरू मध्ये दुईजना
अब अघि 18 पदमाको मैले बताएँ, 19 पदमा हेर्नुहोस्, झनै बढी मात्रामा हामी झन् समूह मिलेर, मण्डलीले मिलेर, जब यो चाहिँ समूहको कुरा हुँदैछ, संयुक्त, जब समूह, जब मण्डलीले जब मिलेर प्रार्थना गर्छौँ, पढ।
तिमीहरू मध्ये दुईजना कुनै कुरामा सहमत भई,
दुईजना, बास, हामी त दुईजना होइन, हामी यहाँ त हामी जम्मै मण्डली भेला भने त 300-400 हुन्छौँ। बास, दुईजना चाहिँ
कुनै कुरामा सहमत भई
कुनै कुरामा एकदम आत्मामा सहमत भई
केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ।
केही माग्यो भने त्यो स्वर्गमा अनि
किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन्, त्यहाँ म तिमीहरूका माझमा हुनेछु।
आमेन।
आमेन।
हामी जब दुईजना भन्नुको मतलब एकभन्दा बढी, जब समूह, जब संयुक्त, जब समूह, जब मिलेर, जब मण्डली मिलेर प्रार्थना गर्छौँ, अझ झन् त्यो प्रार्थना शक्तिशाली हुन्छ।
आमेन।
आमेन। 18 पदमा हामीले हेऱ्यौँ, एकैजना एक्लै जङ्गलमा होस्, बाटोमा होस्, घरमा होस्, चर्चमा होस्, एक्लै प्रार्थना गर। प्रार्थना चाहिँ यस्तो हतियार हो जुन प्रार्थनाद्वारा हामी बाँध्न सक्छौँ, खोल्न सक्छौँ। आमेन।
आमेन।
जुन प्रार्थनाद्वारा हामी बन्द गर्न सक्छौँ, खोल्न सक्छौँ, त्यस्तो प्रार्थना। आमेन।
आमेन।
झन् दुईजना, झन् धेरै समूह संयुक्त प्रार्थना गर्दा परमेश्वरले अवश्य सुन्नुहुन्छ।
आमेन।
र आज साँझ हामी यसरी नै प्रार्थना गर्नेछौँ। अपकमिङ सेवकाईको लागि प्रार्थना गर्नेछौँ, नेपाल देशको लागि प्रार्थना हामी गर्नेछौँ। आमेन।
आमेन।
मत्ती 16को 18 पद, 19 पद, 16:19 पद।
म तिमीलाई
मत्ती 16:19, म तिमीलाई
स्वर्गको राज्यका
स्वर्गका राज्यका साँचाहरू दिनेछु।
साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ, सो स्वर्गमा बाँधिनेछ।
जे तिमीले पृथ्वीमा बाँध्नेछौ, सो स्वर्गमा बाँधिनेछ। Wait a minute. आज रात हामी समग्र मण्डली मिलेर होल नाइट प्रेयरमा जे बाँध्छौँ त्यो स्वर्गमा बाँधिनेछ।
आमेन।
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 फेरि दोहोऱ्याउ।
म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु।
म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु।
जे तिमीले पृथ्वीमा बाँध्नेछौ, सो स्वर्गमा बाँधिनेछ।
जे तिमीले पृथ्वीमा बाँध्नेछौ, स्वर्गमा बाँधिनेछ। आमेन।
आमेन।
आज मण्डली मिलेर हामी पृथ्वीमा धेरै कुरा हामी बाँध्नेछौँ। आमेन।
आमेन।
अनि त्यो स्वर्गमा बाँधिनेछ।
आमेन।
त्यसको मतलब नम्बर 1, नेपालमा अब सबै प्रकारको अनैतिक भ्रष्ट कुराहरू छन्, जति पनि अब लडाइँ झगडा छन्, त्यो सबै कुरालाई हामी बाँध्नेछौँ।
आमेन।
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 अनि त्यो स्वर्गमा बाँधिनेछ। आमेन।
आमेन।
अनि नेपालमा शान्तिलाई फर्काएर ल्याउनेछौँ।
आमेन।
In the mighty name of Jesus.
Yes.
Hallelujah. अगाडि पढ।
र जे तिमीले पृथ्वीमा फुकाउला,
र जे तिमीले हाला बर्रा क्याटालाबा, अनि पृथ्वीमा जे तिमीले फुकाउला,
सो स्वर्गमा फुकाइनेछ।
सो स्वर्गमा फुकाइनेछ। आमेन।
आमेन।
नेपाल देशको लागि प्रार्थना गर्नेछौँ। जो व्यक्तिहरू धर्मी छन्, जो व्यक्तिहरू सही व्यक्ति छन्, जो व्यक्तिलाई बन्धनमा छ, हामी यहाँ खोल्नेछौँ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
त्यति मात्र नभएर फेरि दोहोऱ्याउ।
म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु।
आमेन।
जे तिमीले पृथ्वीमा बाँध्नेछौ, सो स्वर्गमा बाँधिनेछ।
अनि ओके, अब यो अपकमिङ इभेन्ट मान्छेको आत्माको सम्मेलन असोज 14 देखि 17 गतेसम्म हुन गइरहेको सेवकाईमा जो व्यक्तिहरू यहाँ आउन चाहन्छन् अनि विभिन्न प्रकारको रुकावटहरू छन्, त्यो विभिन्न प्रकारको बाधा, विभिन्न प्रकारको रुकावटलाई हामी बाँध्नेछौँ येशूको नाममा।
आमेन।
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 यदि कोही व्यक्तिहरूले झुटा शिक्षा भन्दैछ भने त्यो झुटा शिक्षा भन्ने व्यक्तिलाई हामी बाँध्छौँ येशूको नाममा।
आमेन।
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 उसको मुखलाई हामी बन्द गर्छौँ।
आमेन।
पृथ्वीमा तिमीले जे बन्द गर्छौ स्वर्गमा बन्द हुनेछ। आमेन।
आमेन।
In the mighty name of Jesus.
Yes.
Hallelujah.
Hallelujah.
पढ।
र जे तिमीले पृथ्वीमा फुकाउला,
र पृथ्वीमा जे तिमीले फुकाउला,
सो स्वर्गमा फुकाइनेछ।
यो असोज 14 देखि 19 गतेसम्म हुन गइरहेको मान्छेको आत्माको सम्मेलनमा आउनको लागि हामी स्वतन्त्रता बोल्नेछौँ।
आमेन।
आमेन। हालेलुया।
हालेलुया।
सबै बन्धनहरू हामी खोल्नेछौँ।
आमेन।
सबै बाटोहरू खोल्नेछौँ।
Yes.
Hallelujah.
Hallelujah.
In the mighty name of Jesus.
Amen.
सबै बोर्डरहरू खोल्नेछौँ in the mighty name of Jesus.
Amen.
Hallelujah.
Hallelujah.
Amen.
Amen.
Let's pray. Oh, hallelujah. Shapatara batara badalaba. Letora mandala barakatalaba. जे जे वचन बुझ्नुभयो प्रार्थना गर्नुहोस्। आमेन। हालेलुया। नेपाल देशको लागि प्रार्थना गर्नुहोस्। हालेलुया। हाम्रो आउने आगामी असोज 14 देखि 19 गतेसम्म हुन गइरहेको सेवकाईको लागि प्रार्थना गर्नुहोस्। आरा पारा क्याटाला बर्रा बला बक। Oh, Jesus, hallelujah. Oh, hallelujah. We are for the nation. हामी राष्ट्रको लागि छौँ। हामी नेपाल देशको लागि प्रार्थना हामी गर्छौँ। यसगरी नेपाल देशमा भइरहेको अनैतिक भ्रष्टाचार, अशान्तिको लागि हामी प्रार्थना गर्छौँ। त्यो सबै कुरालाई हामी बन्द गर्छौँ येशूको नाउँमा। मत्ती 18:18, 19, 20 अनुसार हामी त्यो कुरालाई हामी बन्द गर्छौँ यसगरी। In the mighty name of Jesus. Shandara pandara pakata laba letorama. Everybody open your mouth. सबैले मुख खोल्नुहोस्, मुख खोलेर प्रार्थना गर्नुहोस्। हालेलुया, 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 हालेलुया। सबै अशान्तिलाई बन्द गर्नुहोस्। शाम्बान्डाला बराकाटालाबा। Oh, we love Nepal. We love Nepal. हामी नेपाललाई प्रेम गर्छौँ। Hallelujah. We speak peace for Nepal. नेपालको लागि हामी शान्ति बोल्छौँ यसगरी। नेपालको लागि हामी शान्ति बोल्छौँ यसगरी। In the mighty name of Jesus. लेटो लबा लबा लबा। We speak peace for the Nepal. नेपालको लागि हामी शान्ति बोल्छौँ यसगरी। Hallelujah. Every situation be normal in the mighty name of Jesus.